क्यान्डल योभन्दा बढी विश्लेषण दिपेन्द्र क्यान्डलले चाहिँ के गर्ने हो यो देशमा, त्यति भन्दिनँ मलाई। गलत गर्नेलाई ठोकिन्छ, पक्राउ पुर्जी जारी हुन्छ, ठोकिन्छ। They are nothing, they are just a corporate people. Rabi लामिछानेमाथि जुन प्रतिशोध साधेको छ नि कान्तिपुरले पत्रिकाले, यसमा पत्रिकाको सम्पादकहरू पनि मुछिनेवाला छन्। नागरिकता नै गलत छ भने कान्तिपुरको दर्ता गलत हुन्छ कि हुँदैन? ए सर, रविजीको के के गए? सांसद पद गयो होइन त?
हजुर,
कान्तिपुर खारेजसम्म हुनसक्छ, लजा दिपेन्द्र क्यान्डलले भनिदियो, फेरि दर्ता गर। हामी यो देशको असली नागरिक हो, न इधर न उधर, न विदेशको नागरिकता, असलीवाला नेपालको स्याङ्जाको, काठमाडौँको पनि लिएको छैन दिपेन्द्र क्यान्डल। यो हावा कुरा गर्ने ठुलो मिडिया बनाएको छ, हिँड्या छ। पक्राउ पुर्जी जारी गृह मन्त्रालयबाट भएको होइन, यो अदालतबाट भएको। कतिवटा मिडिया छ यो देशमा। अहिले म जुन मिडियामा छु नि, एभरेष्ट नेपाल, उहाँको र एभरेष्ट नेपालको सञ्चालकको हैसियत एउटै हो। कोहीको बिजनेस ठुलो होला, कोहीको सानो होला। पत्रकार महोदय, 10 वर्ष जनयुद्धमा हामी त लडेको मान्छे हो। जनयुद्धको कुरा गर्नुहुन्छ उहाँले, 62-63को कुरा गर्नुहुन्छ उहाँले, खिचेर हाले उहाँले, के लड्या हो अगाडि, गोली खान उहाँ गयो हो, 19 जना मरे, कान्तिपुरको कोही मर्यो? क्रेडिट उहाँले लिने होइन। They were just doing their own work to survive.
business
अरे यार, गृहमन्त्रीको नागरिकता छानबिन गर्दा त नेपाली जनताले साथ सहयोग गरेर अदालतले फैसला गरेर गृहमन्त्री रवि लामिछाने फेरि नागरिकता लिएर बसेको यो देशमा मिडियाले रवि लामिछाने विरुद्ध बारम्बार न्युज लेखेको कारणले गर्दा पक्राउ पुर्जी जारी गरौँ श्रीमान भनेर को गयो?
नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद छ पत्रकार महोदय,
तपाईसँग 3 महिना पछिको अन्तरालमा यो कुराकानी गर्न पाइयो। आजैको दिन नेपाली मिडिया क्षेत्रका एकजना चर्चित हस्ती कैलाश सिरोहिया, कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष, उहाँ पक्राउ पर्नुभयो। यो घटना र प्रकरणलाई लिएर कतिपयले गृहमन्त्रीले प्रतिशोध साध्नुभयो भन्छन्, उहाँले नै बाहिर निक्लेर प्रेस स्वतन्त्रतामाथि ठाडो प्रहार भयो, नव अधिनायकवाद भन्नुभयो। तपाईँले चाहिँ यो घटनाक्रमलाई कसरी हेर्नुहुन्छ?
धन्यवाद छ। फेरि पनि 3 महिना अगाडि नै मैले कुरा गरेको थिएँ एउटा रवि लामिछाने प्रकरणको यो सहकारीको बारेमा। कान्तिपुर मिडियाले व्यक्ति को हो थाहा भएन, अलिकति प्रतिशोध साधेर लेखेको जस्तो, अलिकति आफै न्यायाधीश बनेको जस्तो भन्ने मैले टिप्पणी गरेको थिएँ कहीँ। आजको घटना मैले कसरी हेर्छु भने रवि लामिछानेको हात छैन, छैन, मलाई त्यस्तो लाग्दैन।
छैन, राज्य संयन्त्रले गरे
किनभने यो देखाउने हो कुरा हो। अनि उहाँको यो नागरिकताको बारेमा मलाई लाग्छ रवि लामिछाने सरकारमा नहुँदै आएको कुरा हो जस्तो लाग्छ मलाई। र बरु उहाँको अरू को को छ होइन, त्यो उहाँले बुझ्ने कुरा होला। अनि पक्राउ पुर्जी जारी गृह मन्त्रालयबाट भएको होइन, यो अदालतबाट भएको।
हो। तर गृहमन्त्री विरुद्ध नाराबाजी भयो, यो सरकारले नव अधिनायकवाद देखायो भन्दै भन्ने कुराहरू आयो, प्रेस स्वतन्त्रतामाथि कुठाराघात भयो भन्ने कुराहरू आयो।
त्यो हो जस्तो लाग्दैन। त्यो अलिकति नेपाली कङ्ग्रेस पार्टीको छत्र छायामा उहाँले यी सबै कुराहरू बोलेको जस्तो देखियो पछिल्लो टिप्पणी हेर्दाखेरि। किनभने नेपाली कङ्ग्रेस पार्टीको नेताहरू नै जानुभएको छ त्यहाँ, अनि विभिन्न मिडियाहरूमा हामीले त्यो कुरा प्रष्ट देख्न सकिन्छ। अनि एउटा अदालतले पक्राउ पुर्जी किन जारी गर्यो, अदालत विरुद्ध गएको भन्ने बुझिन्छ यसको मेसेज चाहिँ। अनि अदालतले पक्राउ पुर्जी जारी गरिसकेपछि नेपाली कङ्ग्रेस पार्टी त्यसरी जान हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। र यो राज्य संयन्त्र नेपाल प्रहरीले नै गरेको भन्ने मैले बुझ्दछु, मलाई त्यस्तो लाग्छ।
अब यो घटना र प्रकरणलाई लिएर नेपाली काङ्ग्रेसका केही नेताहरू वहीँ पुगे, कान्तिपुर मिडिया ग्रुपमा पत्रकार महासङ्घ पुग्यो, केही वरिष्ठ पत्रकारहरू पुगे, वरिष्ठ अधिवक्ताहरू पुगे।
त्यो देखियो।
यो सरकारको प्रतिशोध हो, गृहमन्त्रीको प्रतिशोध हो भन्ने खालका अभिव्यक्तिहरू देखिए। के हो?
उहाँको नागरिकता रविजी आएपछि निस्केको नागरिकताको इस्यु होइन मलाई लाग्ने। अब पत्रकार महोदय, हामी कम्युनिस्ट पार्टी एउटा कुरा जानेछ कि के जानेछ भने हो भने हो ल आइज, के त प्रतिशोध हो भने प्रतिशोध, किन डराउनु पर्यो, किन चुप लागेर बस्नु पर्यो, किन डराए जसरी के विश्लेषण गर्नु पर्यो? हो भने होला हो।
गलत गर्नेलाई ठोकिन्छ, पक्राउ पुर्जी जारी हुन्छ, ठोकिन्छ। प्रचण्डजीको सरकारमा नेपाली कङ्ग्रेसको गृहमन्त्री कहाँ जानुभयो? प्रतिशोध हो त्यो। भुटानी शरणार्थी प्रकरण प्रतिशोध हो। आफ्नै पार्टीको टोपबहादुरजी पनि त हुनुहुन्न नि, होइन? प्रतिशोध हो त्यो, होइन? बरु रवि लामिछाने मान्य गृहमन्त्रीजी विरुद्ध संसदीय समिति जो भनिरहेछ नि, यो चाहिँ प्रतिशोध हो, त्यो चाहिँ प्रतिशोध हो।
त्यो चाहिँ प्रतिशोध हो।
त्यो किन हो म भन्छु तपाईँलाई। नेपाली कङ्ग्रेस सुशासनको लागि काम गरेको भए हामी कम्युनिस्ट हुँदै हुन्थेन कि। त्यसरी बुझ्नु पऱ्यो नि। पहिला कङ्ग्रेस हो नि त यो देशमा जन्मेको त, प्रजा परिषदपछि जन्मेको त कङ्ग्रेस हो। कङ्ग्रेस चित्त नबुझाउनेहरू हामी कम्युनिस्ट बन्यौँ, त्यसपछि हामी अझ माओवादी बन्यौँ। कुरा त त्यहाँबाट हो नि त। मेरो लागि नजिक एमाले हो, कङ्ग्रेस नजिक त हुन सक्दैन नि। त्यही भएर पुष्पकमल दाहाल प्रचण्डजीले पछि बुझ्नुभयो र कङ्ग्रेसलाई छोड्नुभयो र असली अलायन्स अहिले बनेको छ भन्ने कुरा हो। यो अलायन्सको कम्बिनेसनले धेरै कामहरू बनेका छन्। यो पक्राउ पुर्जी र पक्राउको बारेमा सरकारको मन्त्रालयको हात छ भनेर म एकदम चर्चित बनाउन चाहिँ चाहदिनँ है यो घटनालाई, किनभने उहाँ भिक्टिम हो भने पो त्यसरी कुरा गर्ने हो त। उहाँको नागरिकताको इस्यु कहिलेको हो? वंशजको भन्ने सुनिराखेको छु। के उहाँले वंशजको लिन मिल्छ या मिल्दैन? अर्को कुरा नागरिकताको कुरामा गृहमन्त्रीले पद छोड्न पर्यो होइन यो देशमा? गृहमन्त्रीले अर्को नागरिकता लिन पर्यो होइन अदालतबाट फैसला आएपछि? एउटा मिडियाको सञ्चालक हो चाहिँ को त? हामी त राजनीति गर्ने प्राणी हो। मिडियाको सञ्चालक हुन्छ चाहिँ के? उहाँको हैसियत चाहिँ के हुन्छ? मलाई त्यति भन्दैन। मिडियाको सम्मान हुन्छ, सञ्चालकको सिइओको हैसियत के हो? म मेरो कम्पनीको सिइओ हो, मेरो हैसियत के हो? राज्यको हैसियत के हो? कहाँनिर छ संविधानमा? कतिौँ नम्बरमा पर्नुहुन्छ उहाँ?
ए अब त्यसो भए उहाँले चाहिँ मिडियाको आडमा आफ्ना यदि त्यहाँ कसुरजन्य कार्य भएका छन् भने त्यसलाई लुकाउन चाहनुहुन्थ्यो, त्यही भएर मिडिया ल्याएर जोडिदिनु भयो यहाँ।
एक्ज्याक्टली, बल्ल हजुरले एकदम राम्रो कुरा गर्नुभयो। नेपाल सरकारको हो वरिष्ठ क्रमहरू हुन्छ नि, राष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख, विपक्षी दलको नेता। मिडियाको सञ्चालक कति नम्बरमा पर्छ? कतिवटा मिडिया छ यो देशमा? अहिले म जुन मिडियामा छु नि, एभरेष्ट नेपाल, उहाँको र एभरेष्ट नेपालको सञ्चालकको हैसियत एउटै हो। कोहीको बिजनेस ठुलो होला, कोहीको सानो होला। पत्रकार महोदय, कोहीले महँगो क्यामेरा किन्ला, कोहीले सस्तो क्यामेरा किन्ला। योभन्दा बढी विश्लेषण दिपेन्द्र क्यान्डलले चाहिँ के गर्ने हो यो देशमा? त्यति भन्दिनँ मलाई। यो हावा कुरा गर्ने, ठुलो मिडिया बनाएको छ, हिँड्या छ, के हो त्यो भने?
होइन, उहाँले के भन्नुभयो भने
ए सर, 500 जना इम्प्लोइ राखेर मैले काम गराएँ भने म ठुलो भएँ?
होइन, 62-63 को आन्दोलनमा तपाईँहरू कता हुनुहुन्थ्यो, गणतन्त्रको लागि हामी लडेको हो भन्नुभएको छ नि त उहाँले।
हामी त सडकमा थियो 10 वर्ष जनयुद्धमा हामी त लडेको मान्छे हो। उहाँले कसलाई औँला उठाएको? प्रचण्डजीलाई?
प्रचण्डमाथि नि त प्रश्न गर्नुभएको छ, यो सरकारले गरेको प्रहारको रूपमा मैले लिएको छु भन्नुभएको छ उहाँले।
उहाँ कहाँ हुनुहुन्थ्यो? माओवादी जनयुद्ध हुँदा उहाँ कहाँ हुनुहुन्थ्यो? कङ्ग्रेसले पठाएको होइन जङ्गल हामीलाई? कति मरे हाम्रा साथी? आज बाँचिएको छ, यति बोलिएको छ। त्यो 17,000को जिम्मा कान्तिपुरले लिनुपर्छ कि पर्दैन? ठुलो मिडियाले, उहाँले आफूलाई ठुलो भन्ने हो भने ठुलो मिडियाले सानो मिडियालाई सम्मान गर्छ यो देशमा? युट्युबर भन्छ, थाहा छ तपाईँलाई? के थाहा छैन? हामी टिभी हेर्नै छोड्थ्यौँ जब उहाँहरूले युट्युबर भन्न थाले। उहाँहरूको शब्दले उहाँहरूलाई नै एट्याक गरेको छ यो देशमा। मिडियाप्रति मान्छेको नकारात्मक सोचाइ नै त्यति बेलाबाट भयो जति बेलाबाट उहाँले सञ्चारमाथि नै, युट्युब सञ्चार होइन, फेसबुक सञ्चार होइन, उहाँहरूले प्रहार गर्नुभयो। हामी ठुलो सुट टाई तेरा बाजे, हिराको औँठी लगाऊ या सुनको लगाऊ, हामीलाई के को मतलब पर्यो? चाँदीको लगाऊ न सिद्धियो त, फरक के पर्छ? सबैको औँला मरेरै जाने हो नि। पैसाको आडमा ठुलो मिडिया सञ्चार के दिएको छ, समाचार के दिएको छ? पत्रिकाको फ्रन्ट पेजमा खालि गृहमन्त्रीको बारेमा हानेको छ, कहाँ छ त्यो गर्ने अधिकार उहाँलाई? कहाँ छ? कुन चाहिँ अदालतले फैसला गरेको छ? उहाँ अदालत हो होइन नि। तर मैले यो साधारण घटनालाई ठुलो चर्चित बनाउन पनि चाहन्न। गृहमन्त्रीले गरेको भन्न पनि चाहन्न, गर्नु पऱ्यो भने दह्रो गर्छ गृहमन्त्रीले। यो के एट्याक हो? नेपाली कङ्ग्रेसको पूर्व गृहमन्त्री कहाँ हुनुहुन्छ? एट्याक गर्ने हो भने त्यसरी गर्ने हो नि। त्यसकारण कम्युनिस्टसँग जुझ्न नखोजे हुन्छ। यो साधारण काम हो। एउटा मिडियाको सञ्चालक हो। कतिवटा मिडिया छ यो देशमा सर? कतिवटा मिडिया छ? हजुर सम्पादक होइन यो मिडियाको? के फरक? युएसको जो बाइडन ठुलो कि नेपालको राष्ट्रपति ठुलो सर? मलाई भनिदिनु न। नरेन्द्र मोदी ठुलो कि पुष्पकमल दाहाल प्रचण्ड ठुलो? भनिदिनु न मलाई। एउटै होइन लेभल। ठुलो सानो कन्ट्रीले चल्छ, ठुलो सानो मिडियाले चल्छ। यो दम्ब बाँकी 11 भाइ सचेत भएका छन् आज रविजीको नजरबाट। जो 11 भाइका कुरा थिए, 12 भाइका कुरा थियो, they are nothing, they are doing corporate business, non governmental organization हो त्यो, एनजिओ हो। समाजसेवा कति गर्छ कान्तिपुरले? कतिवटा घर बनाएको छ, कतिवटा स्कुल बनाएको छ, कतिवटा हस्पिटल बनाए, कतिवटा खेल मैदान बनाए यो देशमा। They are nothing, they are just a corporate people. हामी पोलिटिक्स गर्नेले हामीले गन्दैन। कुरा सिम्पल गर्नुपर्छ, कुरा एकदमै एक्साइटेड भएर ठुलो बनाउन हुन्न। They are nothing. तर एउटा कुरा चाहिँ अचम्म हुनेवाला छ आज। त्यहाँभित्र काम गर्ने सबैलाई हामीले सम्मान गर्छौँ,
कान्तिपुरमा
काम गर्नेलाई सम्मान गर्छौँ नि हामी।
गृहमन्त्री विरुद्ध नाराबाजी गर्नुभयो उहाँहरूले, कैलाश सिरोही पक्राउँदै गर्दै गर्दा
अब को कोले गरे उहाँहरूले गलत गर्नुभयो पहिलो कुरा। दोस्रो कुरा त्यहाँभित्र धेरै इमान्दार मान्छेहरू पनि हुनुहुन्छ होइन, सबैलाई त्यसरी मुछ्ने भन्ने कुराहरू रहेन। कान्तिपुरले गलत गरेर आज पक्राउ पुर्जी जारी गरेको होइन। त्यसकारण मिडियाको समर्थनमा आएका मान्छेहरूले बोल्न जरुरी छैन, किनभने यो नागरिकता सम्बन्धी हो, देशको सभरान्टी सम्बन्धी हो। हामी यो देशको असली नागरिक हो, न इधर न उधर, न विदेशको नागरिकता, असलीवाला नेपालको स्याङ्जाको, काठमाडौँको पनि लिएको छैन दिपेन्द्र क्यान्डल, स्याङ्जाको असलीवाला। यो गर्व हो, यो घमण्ड हो, यसलाई भन्छ राजनीति। के म आज युनाइटेड स्टेट्समा बसेको भए यसरी बोल्न सक्छु मिडियामा? यही हो घमण्ड भने, यही हो राजनीति भनेको। के म अर्को देशमा गएर बोल्न सक्छु? क्यामेरा लगाएको छ, हजुरले सोध्नु भएको छ, सब नेपालीले हेर्नेवाला छ, गृह मन्त्रालयमा जानेवाला छ, सक्छु? यही हो रवाफ। त्यो भएर बोली अलिक कडा नै हुन्छ, रवाफ छ हामीसँग, पसिना आउँछ, जिङ जिङमा गिजिङ त्यस्तो हुन्छ है। त्यसकारण उहाँ साधारण व्यक्ति हो, भारतबाट आउनुभएको कि कहाँबाट आउनुभएको त्यो हामी छानबिन गरौँला।
पूर्वाग्रह साधियो, समाचार लेखियो, त्यस कारणले गर्दाखेरि म माथि यस्तो गरियो,
पूर्वाग्रह उहाँले साध्नुभएको छ रवि लामिछानेमाथि, त्यसको बदला दह्रो हुनेवाला छ। यो उहाँले गरे होइन,
रवि लामिछाने माथि नै छानबिन गर्नुपर्छ भन्न थाल्नुभयो।
उहाँको छानबिन गराउने। नेपाल प्रहरी त्यत्रो छ त, उजुरी हाले भइहाल्ने। पत्रिकामा लेखेर किन उहाँको पत्रिका पढ्नै छोडिदिए मान्छेले? अघि यहाँ देखिरहेको थिएँ 4 महिनापछिको एउटा। We don't have time. तपाईँहरूका न्युज नेपालीहरू आफै सक्षम भइसक्यो अहिले, हात हातमा स्मार्टफोन छ, केही नभए पनि ब्याङ्कमा लोन होला तर स्मार्टफोन चाहिँ छ हाम्रो, तिर्नुपर्ने होला कसैलाई, स्मार्टफोन चाहिँ छ सर। हात हातमा मिडिया सिद्धियो त। कम्युनिकेसन सञ्चार कहाँ पुगिसक्यो नेपाल? जनयुद्धको कुरा गर्नुहुन्छ उहाँले, 62-63को कुरा गर्नुहुन्छ उहाँले, खिचेर हाले उहाँले, के लड्या हो अगाडि, गोली खान उहाँ गयो हो, 19 जना मरे, कान्तिपुरको कोही मर्यो? क्रेडिट उहाँले लिने होइन। They were just doing their own work to survive.
business
Salary बाँड्नु पऱ्यो नि कि परेन? हाँ सर, स्यालेरी बाँड्ने, they are corporate people. पोलिटिक्समा गन्दैन हामीले कर्पोरेटलाई।
बढी चुरीफुरी गर्ने कर्पोरेटलाई गन्दैन। राजनीति हो यो, राजनीति हो यो। जति धनी भए पनि केही हुनेवाला छैन। बढी धन भयो भने नेता एकछिन आइदिएला, वकिल 10वटा राख्न पाइएला, 2-4 दिन अरू न्युज पोर्टलमा पनि बजाउन सकिएला, तर यो नेपाली जनतासँग जोडिएको चिज हो। अरे यार, गृहमन्त्रीको नागरिकता छानबिन गर्दा त नेपाली जनताले साथ सहयोग गरेर अदालतले फैसला गरेर गृहमन्त्री रवि लामिछाने फेरि नागरिकता लिएर बसेको यो देशमा उहाँको नागरिकतामा प्रब्लम छ, खुरुखुरु गरे भइहाल्यो नि। वंशजको नागरिकता त्यो लिनै मिल्दैन भनिरहेछ सबैले, गरे भइहाल्यो नि। यो त नागरिकताको इस्यु हो, के को न्युजको इस्यु हो। तर रवि लामिछानेमाथि जुन प्रतिशोध साधेको छ नि कान्तिपुरले पत्रिकाले, यसमा पत्रिकाको सम्पादकहरू पनि मुछिनेवाला छन्। यसमा कैलाश सिरोहिया मुछिनुहुन्न। सिरोहियाको नाम हो, सम्पादन कसले गरेको थियो, सम्पादक को हो, टाइप कसले गरेको, पब्लिस कसले गरेको, सबको छानबिन हुनेवाला छ। अब प्रतिशोध गृहमन्त्रीले साध्नुभयो भने धेरै मान्छेलाई गाह्रो हुनेवाला छ। मान मर्दन गर्नु पाइन्छ बिना प्रमाण? एउटा प्रोटोकल होला नि त सर। दोषी देखाउने, दोषी किटान गर्ने अदालत किन चाहियो? अदालतको पक्राउ पुर्जी विरुद्ध नेताहरू आउँछ यो देशमा। त्यही भएर यो कङ्ग्रेस बन्नु हुँदैन हेर नाति, खतम छ यिनीहरू, हजुरआमाले भनेर कम्युनिस्ट बनेको सर यो देशमा। अदालतको पक्राउ पुर्जी विरुद्ध कङ्ग्रेसको नेताहरू जाने हो सर? होइन नि। डिग्निटी, उहाँहरूको रेस्पेक्ट, उहाँहरूलाई हेर्ने तरिका होइन, त्यो एउटा रह्यो। अर्को कुरा के रह्यो भन्दा यता पत्रिकाले लेख्ने, उता संसदमा, संसद र पत्रिका, कान्तिपुर र संसद, कङ्ग्रेसको पार्लियामेन्टेरियन र कान्तिपुर मिलेर हानेको एट्याक देखियो नि त, देखियो त।
गृहमन्त्रीलाई
उता संसदमा छानबिन समिति, मैले सुने हो, अलिक बढी म इन्भल्भ छैन अहिले, तर पनि छानबिन समिति, यता पत्रिका बिहानै देखिरहेको छु मैले। तर एउटा रमाइलो घटना यो देशमा पहिलोपटक भएको छ। आज त्यो अफिसमा कैलाश सिरोहियाको अन्डरमा बसेर काम गर्ने ती सम्पादकहरू, समाचार वाचिकाहरू, न्युज प्रेजेन्टरहरू भनौँ न, होल क्रु मेम्बरहरू, कस्तो समाचार आउँछ 8 बजेको हेर्नेवाला छु म।
अनि एउटा विषय बताइदिनु त, उहाँले कसुर गर्नुभयो भन्ने आधारबाट उजुरी पर्यो त्यो छानबिनका लागि र अदालतले पक्राउ पुर्जी जारी गरायो। तत्पश्चात उहाँको व्यक्तिगत कुरा हो यो, त्यो व्यक्तिगत कुरालाई प्रेस भनेको त राज्यसँग जोडिने कुराहरू भयो, प्रेसको स्वतन्त्रता राज्यको चौथो अङ्गसँग जोडिएको कुराहरू भयो। अनि व्यक्तिले गरेको कसुर, व्यक्तिले यदि कम्पनी खोलेको छ भने त्यो कम्पनी मार्फत लगेर जोडेर यो चाहिँ यस विरुद्धको हुन जान्छ भन्ने कुरोबाट त्यसलाई खडा गर्नु कतिको जायज?
एउटा कुरा भनौँ, उहाँले यो न्युज, हजुरले भनेको न्युज आएको हो भने सरासर गलत देखियो। कसरी भन्दा उहाँलाई पक्राउ गरेपछि कान्तिपुर आफैले लेख्न पायो नि त, सिरोहियालाई पक्राउ भनेर लेखाएको छ, देख्नु भएको छ त्यो न्युज? कान्तिपुर आफैले लेखाएको छ। प्रेस स्वतन्त्रतामाथि प्रहार भयो त?
कुठाराघात
भयो त? भएन नि। उहाँको पत्रिकामाथि भएको छैन नि त, उहाँको मिडियामाथि भएको छैन नि त। मिडिया लेखिरहेको छ त, बेलुका 8 बजे आउँछ नि त समाचार,
त्यही त कान्तिपुरमा
अनि प्रहार हो, मिडियामाथि प्रहार हो? होइन नि, मिडियामाथि प्रहार होइन नि। मिडियाले रवि लामिछाने विरुद्ध बारम्बार न्युज लेखेको कारणले गर्दा पक्राउ पुर्जी जारी गरौँ श्रीमान भनेर को गयो?
त्यसरी त आएको होइन।
श्रीमानले न्यायालय होइन, राज्यको अङ्ग भन्छ नि, संसद विघटन उल्टाउने राज्य न्यायालय हो नि। संसद विघटनको आफ्नो विश्लेषण फेरि मेरो एकदमै फरक छ, तर न्यायालय त न्यायालय हो नि त। न्यायालयको पक्राउ पुर्जीमाथि गलत भन्न सक्ने, जस्तो सरकार लाग्यो भनेको सरकारले न्यायालय चलायो भन्ने आरोप लगाएको हो नि त। नेपाल प्रहरी चाहिँ सरकारको अन्डरमा जान सक्ला, नेपाल प्रहरीले सरकारले भनेको गर्यो है भन्ने पनि भाष्य क्रिएट गर्न सकिएला, तर अदालतले त होइन होला नि त। कि त्यो परिकल्पना गर्छौँ हामी? गर्दैनौँ। सिम्पल। र अर्को कुरा, यो मिडियामा चर्चा हुने चिज हो। न सडकमा मान्छे आउँछ, न सडकमा कार्यकर्ता आउँछ सर। धेरै आयो भने आफ्ना कर्मचारी आउने हो। मेरो विरुद्धमा नारा लगाऊ, होइन भने तलब आउँदैन 6 महिना भन्यो भने त नारा लाग्ला। को आउँछ? कुन चाहिँ पार्टीको दल, के अरे दलको कार्यकर्ता आउँछ भोलि? माओवादीको कि कङ्ग्रेसको कार्यकर्ता आउँछ? हेरौँ न त। त्यसका कङ्ग्रेस जति यो घटनामा अगाडि आउँछ त्यति नाङ्गिँदै जान्छ।
होइन, पत्रकार महासङ्घदेखि वरिष्ठ पत्रकारदेखि वरिष्ठ कानुन व्यवसायीहरू सबै आए त अगाडि।
यस्तो छ, अदालतले दिएको कुरामा पत्रकार महासङ्घ भन्दा पनि न्युज रिपोर्टरहरू त धेरै जानु पऱ्यो नि, त्यहाँ समाचार छाप्नु पऱ्यो नि त। सबैभन्दा बढी न्युज छापिएको छ त अहिले, होइन? यो घटना फरक घटना हो, कुरा पनि त भने यो कुनै कोही माथि एट्याक गरेको भन्ने कुराहरू रहेन। तेस्रो कुरा, कुनै पनि प्रोटोकल मिचिएको छैन। किन मिचिएको छैन भन्दा उहाँ कुनै एउटा एनजिओको मान्छेको, विभिन्न हामी सन्दीप लामिछानेको बारेमा कुरा गर्छौँ, विभिन्न एनजिओको मान्छेको त मान ऊ भइरहेछ यो देशमा, ह्युमन राइट्स अर्गनाइजेसनको एगेन्स्टमा मान्छेहरूले आफ्नो आवाज राखिराखेको छ भने एउटा कर्पोरेट मिडिया के नै हो र सर? गोर्खापत्र त होइन होला, नेपाल सरकारकै संरचना त होइन होला। नेपाल सरकारको संरचना पनि नेपाल प्रहरीलाई गलत लाग्यो भने छानबिन हुन्छ।
अनि यो घटना र प्रकरणलाई जुन हिसाबमा यहाँ बुझियो, एउटा ठुलो रोइलोको रूपमा लिइयो नि, एउटा सामान्य अनुसन्धान भएर आउने, दोषी भए कारवाही हुने, निर्दोष भएदेखि सहज रूपमा जीवनयापन गर्ने, यत्तिको रूपमा बुझ्न सकिँदैन।
त्यसमा के छ भने अब त्यहाँ टेक्निकल प्रब्लम होला के होला त्यो मलाई थाहा भएन, तर विदाउट प्रमाण, प्रमाण बिना पक्राउ पुर्जी जारी हुँदैन। नेपाल प्रहरीले दिँदैमा जारी गर्ने त होइन नि त। दिँदैमा जारी गर्ने चिज हो भने त अदालत जानै परेन नि त। त्यो संविधान किन बनाउने? जस्ट एडमिनिस्ट्रेटिभ वे मात्रै फलो गरेको भन्ने, प्रोटोकल मात्रै फलो गरेको भन्ने बन्यो नि त। नेपाल प्रहरी जाँदैमा पक्राउ पुर्जी जारी हुन्छ? हुँदैन नि। प्रमाणसहित जानु पर्यो नि त। प्रमाण पुग्यो होला, भयो होला, कहीँ त्रुटि थियो होला, न्यायालयले हेऱ्यो होला। अबको बहस अदालतमा, संसदमा बोले पनि भयो नेपाली कङ्ग्रेस सिरोहियाको पक्षमा, त्यही छापे भयो कान्तिपुरले फ्रन्ट हेडलाइनमा, उहाँको नजिकको अधिवक्ताहरू गएर बहस गरे भयो, त्यो फरक पार्ट भयो। तर मिडियामा जोडेर मिडिया विरुद्धको एट्याक बनाएर यो सेन्टिमेन्ट लिने जुन प्रपञ्च जो रचिएको छ, यो कुरा गलत हो भन्न मात्रै खोजेको छ दिपेन्द्र कँडेल उर्फ क्यान्डल। त्यति कुरा
एउटा विषय चाहिँ जस्तो सामाजिक सञ्जालतिर के भन्न थाल्यो भने कोही व्यक्तिको 3वटासम्म नागरिकता छ, अङ्गीकृत छ कैलाश सिरोहियाजीको पिताजीको, तर उहाँको चाहिँ फेरि वंशजको नागरिकता छ। त्यो आरोपमा अनुसन्धान गर्दा प्रेस स्वतन्त्रता नै हनन भयो। त्यसो भए के कान्तिपुरको साउजी भयो कोही व्यक्ति भने उसलाई जुनसुकै काम गर्न छुट हो कि उनीमाथि अनुसन्धान गर्न नहुने हो भन्न थाले।
त्यही त हो नि। उहाँको बुवा नेपाली हो? मैले हजुरलाई प्रश्न गर्दैछु, उहाँको बुवा नेपाली हो?
इन्डियन भनिरहेछन्, त्यही भएर त अङ्गीकृत लिनुभयो।
उहाँको वंशज कसरी भयो त नागरिकता
अब त्यो त मलाई कसरी थाहा हुन्छ?
भन्दैछु म तपाईँलाई। त्यसकारण यो कान्तिपुरमाथि प्रहार भनेर जोडेर कुरा बुझ्नु भने, अनि अर्को कुरा भनौँ, नागरिकता नै गलत छ भने कान्तिपुरको दर्ता गलत हुन्छ कि हुँदैन? ए सर, रविजीको के के गए? सांसद पद गयो होइन त।
हजुर
कान्तिपुर खारेजसम्म हुनसक्छ, ल जा दिपेन्द्र काण्डेलले भनिदियो, फेरि दर्ता गर। क्या लजिक निकालेँ नि मैले है कि होइन? अलिकति
हो, या प्लिज गो हेड।
नागरिकता यदि गलत हो भने कान्तिपुरको दर्ता फेरि गर्नुपर्छ।
त्यो भोलि त्यो अदालतबाट आउने कुरा हो नि, त्यो त जसरी गृहमन्त्रीको चाहिँ हिजो पद चैट भएर फेरि आयो।
फेरि ल्याउनु पर्ने भयो, हुन सक्ने भयो नि त नागरिकता गलत छ भने। अब मजा आउने भयो। हेर्नुहोस् त कहाँ पुगेँ मैले बोल्दा बोल्दै, यही हो कुरा, इनोभेटर। यदि यो घटनामा नागरिकता गलत देखियो भने कान्तिपुरको रजिस्ट्रेसन खारेज हुन्छ। लजा
होइन, त्यो चाहिँ आगामी दिनमा त्यो घटनाक्रमले ल्याउने विषय
होइन भन्न खोजेको हजुरले बुझ्नु न, यहाँ त गृहमन्त्रीसँग जोडिरहेछ नि त।
हो।
गृहमन्त्रीको नागरिकता नरहँदा गृहमन्त्री पद गयो, गयो कि गएन? गयो। उहाँ त आफै गृहमन्त्री हुनुहुन्थ्यो नि त, होइन? सदस्यता समेत रहेन पार्टीको, राइट? पछि नागरिकता लिएपछि सबै कुरा एक्टिभ गरेको त हो नि, कि होइन? नागरिकता गलत छ भने दर्ता खारेज हुन्छ कि हुँदैन कान्तिपुरको? प्रश्न त्यो हो नि त। नागरिकता गलत छैन भने किन पक्राउ गरायो त त्यस भए? त्यो पनि त प्रश्न होला नि त भोलि। ए सर, नागरिकता गलत छैन भने पक्राउ किन गर्ने? टु वे हुन्छ नि त एनालाइसिस। नागरिकता गलत छ भने त दर्ता खारेज हुन्छ भोलि। जहाँसम्म अदालतले दिएको पक्राउ पुर्जी छ नि, पक्राउ पुर्जी अदालतले दिइसकेपछि अदालतले निर्दोष भन्छ कि भन्दैन? एउटा नयाँ घटना पनि त हो नि। आफैले पक्राउ गर भन्ने, पछि निर्दोष भन्न पाउँछ अदालतले अथवा भन्छ? यो पनि त कुनै प्रश्न हो कि होइन? पक्राउ गर, पक्राउ पुर्जी मैले दिन्छु, किन मैले प्रमाणहरू देखेँ, पक्राउ गरेर छानबिन गर्नुपर्ने मैले देखेँ, अब निर्दोष भनेर अदालतले भन्ने कि नभन्ने? त्यो आउँछ कि आउँदैन? धेरै एनालाइसिसहरू गर्न सकिन्छ यसमा चाहिँ।
अब यो एउटा कोण थियो, तर यो यस्तो खालको पाटोमा चाहिँ गृहमन्त्री अथवा भनौँ सरकारले भोलि आगामी दिनमा कुन रूपमा फेस गर्न सक्ला? यहाँ त ठुलो एक किसिमको रोइलो छ।
मैले अघि भनिसकेँ नि हजुरलाई, यो सबैले अर्कै तरिकाबाट विश्लेषण गरिराखेका छन्। त्यसरी विश्लेषण गर्ने भने म त माओवादी क्याडर हो पहिला, अहिलेको सरकार वान अफ the best भन्दै बसिरहेको छु। ओली प्रचण्ड हुने बेलासम्म नेपालको राजनीतिमा अरूले आँखा नच्याए पनि हुन्छ, यो कुरा भनेको छ। ओके, अर्को कुरा, यो सरकारले के, गृहमन्त्रीले केही गरेकै होइन, कानुनले गरे हो।
अनि यहाँ त गृहमन्त्रीमाथि प्रश्न खडा गरिरहेछन्, ए गृहमन्त्री संसद सचिवालयको महासचिवको दुईटा नागरिकता खै भन्छन्।
अदालतको पक्राउ पुर्जी गृहमन्त्रीले भनेर हुन्थ्यो भने उहाँले भनेर उहाँको नागरिकता पनि त अर्को फैसला आउँथ्यो होला नि त। अदालतले आफ्नो न्याय, आफ्नो प्रोटोकल अनुसार, आफ्नो डकुमेन्ट अनुसार, आफ्नो कानुन अनुसार संविधान दिएको क्षेत्र अधिकारभित्र बसेर न्याय सम्पादन गर्ने, अदालतले छानबिन गर्न पर्यो भने नेपाल प्रहरीलाई दिने, नेपाल प्रहरीले छानबिन गर्दा कोही न कोही कसैले हकदैया समेत मिल्ने गरी उजुरी दिनुपर्ने, त्यो उजुरीको आधारमा कुरा बुझ्दा पक्राउ गरेर ल्याउन पर्ने आवश्यकता, साधारण मान्छे हो भने बोलाउन सकिने होला, आफै लिन जाँदा वकिलहरू आउने होला, नेपाल प्रहरी लिन जाँदा त्यो भएर अदालतमा गएर पक्राउ पुर्जी लिने, त्यो गएर पढ्न पठाउने, पढ्ने हुन्छ लैजानुस् भन्ने यो प्रोटोकल हो। किनभने अदालतको पक्राउ पुर्जी आज हुँदैन थियो भने के उहाँलाई पक्राउ गर्न सक्थ्यो नेपाल प्रहरीले? मलाई त्यसको उत्तर दिनुहोस् न हजुरले। आधार के सर्वोच्चमा होइन र? तर एउटा कुराको चाहिँ भाष्य, एउटा कुरा चाहिँ प्रमाणित भएको छ। हजुर सम्पादक होइन यो मिडियाको, के फरक? युएसको जो बाइडन ठुलो कि नेपालको राष्ट्रपति ठुलो? सर मलाई भनिदिनु न, नरेन्द्र मोदी ठुलो कि पुष्पकमल दाहाल प्रचण्ड ठुलो? भनिदिनु न मलाई।
एउटै होइन लेभल। ठुलो सानो कन्ट्रीले चल्छ, ठुलो सानो मिडियाले चल्छ। यो दम्ब बाँकी 11 भाइ सचेत भएका छन् आज रविजीको नजरबाट। जो 11 भाइका कुरा थिए, 12 भाइका कुरा थियो, they are nothing, they are doing corporate business, non governmental organization हो त्यो, एनजिओ हो। समाजसेवा कति गर्छ कान्तिपुरले? कतिवटा घर बनाएको छ, कतिवटा स्कुल बनाएको छ, कतिवटा हस्पिटल बनाए, कतिवटा खेल मैदान बनाए यो देशमा। They are nothing, they are just a corporate people. हामी पोलिटिक्स गर्नेले हामीले गन्दैन, कुरा सिम्पल गर्नुपर्छ, कुरा एकदमै एक्साइटेड भएर ठुलो बनाउन हुन्न। They are nothing. तर एउटा कुरा चाहिँ अचम्म हुनेवाला छ आज, त्यहाँभित्र काम गर्ने सबैलाई हामीले सम्मान गर्छौँ,
कान्तिपुरमा
काम गर्नेलाई सम्मान गर्छौँ नि हामी।
गृहमन्त्री विरुद्ध नाराबाजी गर्नुभयो उहाँहरूले, कैलाश सिरोही पक्राउँदै गर्दै गर्दा
अब को कोले गरे उहाँहरूले गलत गर्नुभयो पहिलो कुरा। दोस्रो कुरा त्यहाँभित्र धेरै इमान्दार मान्छेहरू पनि हुनुहुन्छ होइन, सबैलाई त्यसरी मुछ्ने भन्ने कुराहरू रहेन। कान्तिपुरले गलत गरेर आज पक्राउ पुर्जी जारी गरेको होइन, त्यसकारण मिडियाको समर्थनमा आएका मान्छेहरूले बोल्न जरुरी छैन, किनभने यो नागरिकता सम्बन्धी हो, देशको सभरान्टी सम्बन्धी हो। हामी यो देशको असली नागरिक हो, न इधर न उधर, न विदेशको नागरिकता, असलीवाला नेपालको, स्याङ्जाको, काठमाडौँको पनि लिएको छैन दिपेन्द्र क्यान्डल, स्याङ्जाको असलीवाला। यो गर्व हो, यो घमण्ड हो, यसलाई भन्छ राजनीति। के म आज युनाइटेड स्टेट्समा बसेको भए यसरी बोल्न सक्छु मिडियामा? यही हो घमण्ड भने, यही हो राजनीति भनेको। के म अर्को देशमा गएर बोल्न सक्छु? क्यामेरा लगाएको छ, हजुरले सोध्नु भएको छ, सब नेपालीले हेर्नेवाला छ, गृह मन्त्रालयमा जानेवाला छ, सक्छु? यही हो रवाफ। त्यो भएर बोली अलिक कडा नै हुन्छ, रवाफ छ हामीसँग, पसिना आउँछ जिन जिनमा गिजिङ त्यस्तो हुन्छ है। त्यसकारण उहाँ साधारण व्यक्ति हो, भारतबाट आउनुभएको कि कहाँबाट आउनुभएको त्यो हामी छानबिन गरौँला।
पूर्वाग्रह साधियो, समाचार लेखियो, त्यस कारणले गर्दाखेरि म माथि यस्तो गरियो,
पूर्वाग्रह उहाँले साध्नुभएको छ रवि लामिछानेमाथि, त्यसको बदला दह्रो हुनेवाला छ। यो उहाँले गरे होइन,
रवि लामिछाने माथि नै छानबिन गर्नुपर्छ भन्न थाल्नुभयो।
उहाँको छानबिन गराउने। नेपाल प्रहरी त्यत्रो छ त, उजुरी हाले भइहाल्ने, पत्रिकामा लेखेर किन उहाँको पत्रिका पढ्नै छोडिदिए मान्छेले। अघि यहाँ देखिरहेको थिएँ 4 महिनापछिको एउटा। We don't have time. तपाईँहरूका न्युज नेपालीहरू आफै सक्षम भइसके अहिले, हात हातमा स्मार्टफोन छ, केही नभए पनि ब्याङ्कमा लोन होला तर स्मार्टफोन चाहिँ छ हाम्रो, तिर्नुपर्ने होला कसैलाई, स्मार्टफोन चाहिँ छ सर, हात हातमा मिडिया सिद्धियो त। कम्युनिकेसन सञ्चार कहाँ पुगिसक्यो नेपाल। जनयुद्धको कुरा गर्नुहुन्छ उहाँले, 62-63को कुरा गर्नुहुन्छ उहाँले, खिचेर हाले उहाँले, के लड्या हो अगाडि, गोली खान उहाँ गयो हो, 19 जना मरे, कान्तिपुरको कोही मऱ्यो? क्रेडिट उहाँले लिने होइन। They were just doing their own work to survive.
Business
Salary बाँड्नु पऱ्यो नि कि परेन? हाँ सर, स्यालेरी बाँड्ने, they are corporate people. पोलिटिक्समा गन्दैन हामीले कर्पोरेटलाई, बढी चुरीफुरी गर्ने कर्पोरेटलाई गन्दैन। राजनीति हो यो, राजनीति हो यो। जति धनी भए पनि केही हुनेवाला छैन। बढी धन भयो भने नेता एकछिन आइदिएला, वकिल 10वटा राख्न पाइएला, 2-4 दिन अरू न्युज पोर्टलमा पनि बजाउन सकिएला, तर यो नेपाली जनतासँग जोडिएको चिज हो। अरे यार, गृहमन्त्रीको नागरिकता छानबिन गर्दा त नेपाली जनताले साथ सहयोग गरेर अदालतले फैसला गरेर गृहमन्त्री रवि लामिछाने फेरि नागरिकता लिएर बसेको यो देशमा उहाँको नागरिकतामा प्रब्लम छ, खुरुखुरु गरे भइहाल्यो नि। वंशजको नागरिकता त्यो लिनै मिल्दैन भनिरहेछ सबैले, गरे भइहाल्यो नि। यो त नागरिकताको इस्यु हो, के को न्युजको इस्यु हो। तर रवि लामिछानेमाथि जुन प्रतिशोध साधेको छ नि कान्तिपुरले, पत्रिकाले, यसमा पत्रिकाको सम्पादकहरू पनि मुछिनेवाला छन्। यसमा कैलाश सिरोहिया मुछिनुहुन्न। सिरोहियाको नाम हो, सम्पादन कसले गरेको थियो, सम्पादक को हो, टाइप कसले गरेको, पब्लिस कसले गरेको, सबको छानबिन हुनेवाला छ। अब प्रतिशोध गृहमन्त्रीले साध्नुभयो भने धेरै मान्छेलाई गाह्रो हुनेवाला छ। मानमर्दन गर्नु पाइन्छ बिना प्रमाण? एउटा प्रोटोकल होला नि त सर। दोषी देखाउने, दोषी किटान गर्ने अदालत किन चाहियो? अदालतको पक्राउ पुर्जी विरुद्ध नेताहरू आउँछ यो देशमा। त्यही भएर यो कङ्ग्रेस बन्नु हुँदैन हेर नाति, खतम छ यिनीहरू, हजुरआमाले भनेर कम्युनिस्ट बनेको सर यो देशमा। अदालतको पक्राउ पुर्जी विरुद्ध कङ्ग्रेसको नेताहरू जाने हो सर? होइन नि। डिग्निटी, उहाँहरूको रेस्पेक्ट, उहाँहरूलाई हेर्ने तरिका होइन, त्यो एउटा रह्यो। अर्को कुरा के रह्यो भन्दा यता पत्रिकाले लेख्ने, उता संसदमा, संसद र पत्रिका, कान्तिपुर र संसद, कङ्ग्रेसको पार्लियामेन्टेरियन र कान्तिपुर मिलेर हानेको एट्याक देखियो नि त, देखियो त।
गृहमन्त्रीलाई
उता संसदमा छानबिन समिति, मैले सुने हो, अलिक बढी म इन्भल्भ छैन अहिले, तर पनि छानबिन समिति, यता पत्रिका बिहानै देखिरहेको छु मैले। तर एउटा रमाइलो घटना यो देशमा पहिलोपटक भएको छ। आज त्यो अफिसमा कैलाश सिरोहियाको अन्डरमा बसेर काम गर्ने ती सम्पादकहरू, समाचार वाचिकाहरू, न्युज प्रेजेन्टरहरू भनौँ न, होल क्रु मेम्बरहरू, कस्तो समाचार आउँछ 8 बजेको हेर्नेवाला छु म।
अनि एउटा विषय बताइदिनु त, उहाँले कसुर गर्नुभयो भन्ने आधारबाट उजुरी पर्यो त्यो छानबिनका लागि र अदालतले पक्राउ पुर्जी जारी गरायो। तत्पश्चात उहाँको व्यक्तिगत कुरा हो यो, त्यो व्यक्तिगत कुरालाई प्रेस भनेको त राज्यसँग जोडिने कुराहरू भयो, प्रेसको स्वतन्त्रता राज्यको चौथो अङ्गसँग जोडिएको कुराहरू भयो। अनि व्यक्तिले गरेको कसुर, व्यक्तिले यदि कम्पनी खोलेको छ भने त्यो कम्पनी मार्फत लगेर जोडेर यो चाहिँ यस विरुद्धको हुन जान्छ भन्ने कोणबाट त्यसलाई खडा गर्नु कतिको जायज?
एउटा कुरा भनौँ, उहाँले यो न्युज, हजुरले भनेको न्युज आएको हो भने सरासर गलत देखियो। कसरी भन्दा उहाँलाई पक्राउ गरेपछि कान्तिपुर आफैले लेख्न पायो नि त, सिरोहियालाई पक्राउ भनेर लेखाएको छ, देख्नु भएको छ त्यो न्युज? कान्तिपुर आफैले लेखाएको छ। प्रेस स्वतन्त्रतामाथि प्रहार भयो त?
कुठराघात
भयो त? भएन नि। उहाँको पत्रिकामाथि भएको छैन नि त, उहाँको मिडियामाथि भएको छैन नि त। मिडिया लेखिरहेको छ त, बेलुका 8 बजे आउँछ नि त समाचार,
त्यही त कान्तिपुरमा
अनि प्रहार हो, मिडियामाथि प्रहार हो? होइन नि, मिडियामाथि प्रहार होइन नि। मिडियाले रवि लामिछाने विरुद्ध बारम्बार न्युज लेखेको कारणले गर्दा पक्राउ पुर्जी जारी गरौँ श्रीमान भनेर को गयो?
त्यसरी त आएको होइन।
श्रीमानले न्यायालय होइन, राज्यको अङ्ग भन्छ नि, संसद विघटन उल्टाउने राज्य न्यायालय हो नि। संसद विघटनको आफ्नो विश्लेषण फेरि मेरो एकदमै फरक छ, तर न्यायालय त न्यायालय हो नि त। न्यायालयको पक्राउ पुर्जीमाथि गलत भन्न सक्ने जस्तो सरकार लाग्यो भनेको सरकारले न्यायालय चलायो भन्ने आरोप लगाएको हो नि त। नेपाल प्रहरी चाहिँ सरकारको अन्डरमा जान सक्ला, नेपाल प्रहरीले सरकारले भनेको गर्यो है भन्ने पनि भाष्य क्रिएट गर्न सकिएला, तर अदालतले त होइन होला नि त। कि त्यो परिकल्पना गर्छौँ हामी? गर्दैनौँ। सिम्पल। र अर्को कुरा, यो मिडियामा चर्चा हुने चिज हो, न सडकमा मान्छे आउँछ न सडकमा कार्यकर्ता आउँछ सर। धेरै आए पनि आफ्ना कर्मचारी आउने हो। मेरो विरुद्धमा नारा लगाऊ होइन भने तलब आउँदैन 6 महिना भन्यो भने त नारा लाग्ला। को आउँछ? कुन चाहिँ पार्टीको दल, के अरे दलको कार्यकर्ता आउँछ भोलि? माओवादीको कि कङ्ग्रेसको कार्यकर्ता आउँछ? हेरौँ न त। त्यसका कङ्ग्रेस जति यो घटनामा अगाडि आउँछ त्यति नाङ्गिँदै जान्छ।
होइन, पत्रकार महासङ्घदेखि वरिष्ठ पत्रकारदेखि वरिष्ठ कानुन व्यवसायीहरू सबै आए त अगाडि।
यस्तो छ, अदालतले दिएको कुरामा पत्रकार महासङ्घ भन्दा पनि न्युज रिपोर्टरहरू त धेरै जानु पऱ्यो नि, त्यहाँ समाचार छाप्नु पऱ्यो नि त। सबैभन्दा बढी न्युज छापिएको छ त अहिले, होइन? यो घटना फरक घटना हो, कुरा पनि त भने यो कुनै कोही माथि एट्याक गरेको भन्ने कुराहरू रहेन। तेस्रो कुरा, कुनै पनि प्रोटोकल मिचिएको छैन। किन मिचिएको छैन भन्दा उहाँ कुनै एउटा एनजिओको मान्छेको, विभिन्न हामी सन्दीप लामिछानेको बारेमा कुरा गर्छौँ, विभिन्न एनजिओको मान्छेको त मान ऊ भइरहेछ यो देशमा, ह्युमन राइट्स अर्गनाइजेसनको एगेन्स्टमा मान्छेहरूले आफ्नो आवाज राखिराखेको छ भने एउटा कर्पोरेट मिडिया के नै हो र सर? गोर्खापत्र त होइन होला, नेपाल सरकारकै संरचना त होइन होला। नेपाल सरकारको संरचना पनि नेपाल प्रहरीलाई गलत लाग्यो भने छानबिन हुन्छ।
अनि यो घटना र प्रकरणलाई जुन हिसाबमा यहाँ बुझियो, एउटा ठुलो रोइलोको रूपमा लिइयो नि, एउटा सामान्य अनुसन्धान भएर आउने, दोषी भए कारवाही हुने, निर्दोष भएदेखि सहज रूपमा जीवनयापन गर्ने, यत्तिको रूपमा बुझ्न सकिँदैन।
त्यसमा के छ भने अब त्यहाँ टेक्निकल प्रब्लम होला के होला त्यो मलाई थाहा भएन, तर विदाउट प्रमाण, प्रमाण बिना पक्राउ पुर्जी जारी हुँदैन। नेपाल प्रहरीले दिँदैमा जारी गर्ने त होइन नि त, दिँदैमा जारी गर्ने चिज हो भने त अदालत जानै परेन नि त। त्यो संविधान किन बनाउने? जस्ट एडमिनिस्ट्रेटिभ वे मात्रै फलो गरेको भन्ने, प्रोटोकल मात्रै फलो गरेको भन्ने बन्यो नि त। नेपाल प्रहरी जाँदैमा पक्राउ पुर्जी जारी हुन्छ? हुँदैन नि, प्रमाणसहित जानु पर्यो नि त। प्रमाण पुग्यो होला, भयो होला, कहीँ त्रुटि थियो होला, न्यायालयले हेऱ्यो होला। अबको बहस अदालतमा, संसदमा बोले पनि भयो नेपाली कङ्ग्रेस सिरोहियाको पक्षमा, त्यही छापे भयो कान्तिपुरले फ्रन्ट हेडलाइनमा, उहाँको नजिकको अधिवक्ताहरू गएर बहस गरे भयो, त्यो फरक पार्ट भयो। तर मिडियामा जोडेर मिडिया विरुद्धको एट्याक बनाएर यो सेन्टिमेन्ट लिने जुन प्रपञ्च जो रचिएको छ, यो कुरा गलत हो भन्न मात्रै खोजेको छ दिपेन्द्र कँडेल उर्फ क्यान्डल। त्यति कुरा
एउटा विषय चाहिँ जस्तो सामाजिक सञ्जालतिर के भन्न थाल्यो भने कोही व्यक्तिको 3वटासम्म नागरिकता छ, अङ्गीकृत छ कैलाश सिरोहियाजीको पिताजीको, तर उहाँको चाहिँ फेरि वंशजको नागरिकता छ। त्यो आरोपमा अनुसन्धान गर्दा प्रेस स्वतन्त्रता नै हनन भयो। त्यसो भए के कान्तिपुरको साउजी भयो कोही व्यक्ति भने उसलाई जुनसुकै काम गर्न छुट हो कि उनीमाथि अनुसन्धान गर्न नहुने हो भन्न थाले।
त्यही त हो नि। उहाँको बुवा नेपाली हो, मैले हजुरलाई प्रश्न गर्दैछु, उहाँको बुवा नेपाली हो,
इन्डियन भनिरहेछन्, त्यही भएर त अङ्गीकृत लिनुभयो।
उहाँको वंशज कसरी भयो त नागरिकता
अब त्यो त मलाई कसरी थाहा हुन्छ?
भन्दैछु म तपाईँलाई। त्यसकारण यो कान्तिपुरमाथि प्रहार भनेर जोडेर कुरा बुझ्नु भने, अनि अर्को कुरा भनौँ, नागरिकता नै गलत छ भने कान्तिपुरको दर्ता गलत हुन्छ हुँदैन? ए सर, रविजीको के के गए? सांसद पद गयो होइन त, कान्तिपुर खारेजसम्म हुनसक्छ, ल जा दिपेन्द्र काण्डेलले भनिदियो, फेरि दर्ता गर।
हजुर
क्या लजिक निकालेँ नि मैले है कि होइन? अलिकति
हो, या प्लिज गो हेड।
नागरिकता यदि गलत हो भने कान्तिपुरको दर्ता फेरि गर्नुपर्छ,
त्यो भोलि त्यो अदालतबाट आउने कुरा हो नि, त्यो त जसरी गृहमन्त्रीको चाहिँ हिजो पद चैट भएर फेरि आयो।
फेरि ल्याउनु पर्ने भयो, हुन सक्ने भयो नि त नागरिकता गलत छ भने। अब मजा आउने भयो। हेर्नुहोस् त कहाँ पुगेँ मैले बोल्दा बोल्दै, यही हो कुरा, इनोभेटर। यदि यो घटनामा नागरिकता गलत देखियो भने कान्तिपुरको रजिस्ट्रेसन खारेज हुन्छ, लजा।
होइन, त्यो चाहिँ आगामी दिनमा त्यो घटनाक्रमले ल्याउने विषय
होइन भन्न खोजेको हजुरले बुझ्नु न, यहाँ त गृहमन्त्रीसँग जोडिरहेछ नि त।
हो।
गृहमन्त्रीको नागरिकता नरहँदा गृहमन्त्री पद गयो, गयो कि गएन? गयो। उहाँ त आफै गृहमन्त्री हुनुहुन्थ्यो नि त होइन? सदस्यता समेत रहेन पार्टीको, राइट? पछि नागरिकता लिएपछि सबै कुरा एक्टिभ गरेको त हो नि, कि होइन? नागरिकता गलत छ भने दर्ता खारेज हुन्छ कि हुँदैन कान्तिपुरको? प्रश्न त्यो हो नि त। नागरिकता गलत छैन भने किन पक्राउ गरायो त त्यस भए? त्यो पनि त प्रश्न होला नि त भोलि। ए सर, नागरिकता गलत छैन भने पक्राउ किन गर्ने? टु वे हुन्छ नि त एनालाइसिस। नागरिकता गलत छ भने त दर्ता खारेज हुन्छ भोलि। जहाँसम्म अदालतले दिएको पक्राउ पुर्जी छ नि, पक्राउ पुर्जी अदालतले दिइसकेपछि अदालतले निर्दोष भन्छ कि भन्दैन? एउटा नयाँ घटना पनि त हो नि। आफैले पक्राउ गर भन्ने, पछि निर्दोष भन्न पाउँछ अदालतले अथवा भन्छ, यो पनि त कुनै प्रश्न हो कि होइन? पक्राउ गर, पक्राउ पुर्जी मैले दिन्छु, किन मैले प्रमाणहरू देखेँ, पक्राउ गरेर छानबिन गर्नुपर्ने मैले देखेँ, अब निर्दोष भनेर अदालतले भन्ने कि नभन्ने? त्यो आउँछ कि आउँदैन? धेरै एनालाइसिसहरू गर्न सकिन्छ यसमा चाहिँ।
अब यो एउटा कोण थियो, तर यो यस्तो खालको पाटोमा चाहिँ गृहमन्त्री अथवा भनौँ सरकारले भोलि आगामी दिनमा कुन रूपमा फेस गर्न सक्ला? यहाँ त ठुलो एक किसिमको रोइलो छ।
मैले अघि भनिसकेँ नि हजुरलाई, यो सबैले अर्कै तरिकाबाट विश्लेषण गरिराखेका छन्। त्यसरी विश्लेषण गर्ने भने म त माओवादी क्याडर हो पहिला, अहिलेको सरकार वान अफ the best भन्दै बसिरहेको छु। ओली प्रचण्ड हुने बेलासम्म नेपालको राजनीतिमा अरूले आँखा नच्याए पनि हुन्छ, यो कुरा भनेको छ। ओके, अर्को कुरा, यो सरकारले के, गृहमन्त्रीले केही गरेकै होइन, कानुनले गरे हो।
अनि यहाँ त गृहमन्त्रीमाथि प्रश्न खडा गरिरहेछन्, ए गृहमन्त्री संसद सचिवालयको महासचिवको दुई नागरिकता खै भन्छन्।
अदालतको पक्राउ पुर्जी गृहमन्त्रीले भनेर हुन्थ्यो भने उहाँले भनेर उहाँको नागरिकता पनि त अर्को फैसला आउँथ्यो होला नि त। अदालतले आफ्नो न्याय, आफ्नो प्रोटोकल अनुसार, आफ्नो डकुमेन्ट अनुसार, आफ्नो कानुन अनुसार संविधान दिएको क्षेत्र अधिकारभित्र बसेर न्याय सम्पादन गर्ने, अदालतले छानबिन गर्न पर्यो भने नेपाल प्रहरीलाई दिने, नेपाल प्रहरीले छानबिन गर्दा कोही न कोही कसैले हकदैया समेत मिल्ने गरी उजुरी दिनुपर्ने, त्यो उजुरीको आधारमा कुरा बुझ्दा पक्राउ गरेर ल्याउन पर्ने आवश्यकता, साधारण मान्छे हो भने बोलाउन सकिने होला, आफै लिन जाँदा वकिलहरू आउने होला, नेपाल प्रहरी लिन जाँदा, त्यो भएर अदालतमा गएर पक्राउ पुर्जी लिने, त्यो गएर पढ्न पठाउने, पढ्ने हुन्छ लैजानुस् भन्ने यो प्रोटोकल हो। किनभने अदालतको पक्राउ पुर्जी आज हुँदैन थियो भने के उहाँलाई पक्राउ गर्न सक्थ्यो नेपाल प्रहरीले? मलाई त्यसको उत्तर दिनुहोस् न हजुरले। आधार के सर्वोच्चमा होइन र? तर एउटा कुराको चाहिँ भाष्य, एउटा कुरा चाहिँ प्रमाणित भएको छ। हजुर नेपालको मिडिया एक नम्बर, हजुरको पछाडि नेपाली कङ्ग्रेस ब्याकबोन रहेछ भन्ने प्रमाणित भयो। वरिष्ठ अधिवक्ताहरू पनि हजुरका रहेछन् भन्ने प्रमाणित भयो। हजुरको नाम सुन्ने बित्तिकै मिडियाहरू पनि सबै तपाईँको के भइरहेछ हेर्न जाने त्यो पनि भयो, तर पनि तपाईँ पक्राउ पर्नुभयो। This is the administrative protocol. तर पनि तपाईँले सक्नु भएन। के थिएन तपाईँसँग? पैसा थिएन कि, प्रतिपक्ष पुरै थिएन कि, होइन? थापाथलीमा उफ्रिने कुरा त भएन, प्रतिपक्ष
बाहिर त्यत्रो भिड थिएन कि?
थिएन कि, न्युज थिएन कि, आफ्नै अगाडि थिएन कि, बुम नभएको समाचार इमिडिएटली समाचार वाचन गर बनाउन सकिन्थेन कि, कान्तिपुर टिभी आज पुरै बन्द भन्न सकिन्थेन कि? सकिँदो रहेछ त कानुनसँग लड्न? त्यसै संविधान सभा कानुन त्यसै बनेका पेपरहरू हुन् त, पत्रिकामा लेखेका अक्षर जस्तो हो त कानुन।
पत्रिकामा छापेको अक्षर जस्तो हो त पक्राउ पुर्जी? होइन रहेछ।
यसले चाहिँ यदि कसुर गरिएको छ भने कुनै पनि बेला राज्यले चाहँदाखेरि खोजबिन उत्खनन भएर
कानुनले चाहँदाखेरि कसुर गरेको छ भने जो कोही जति बेला जहाँ जसरी पनि जान सक्छ, कोही कसैको लाग्नेवाला छैन,
मिडियाको बलमा होस् अथवा अरूको बलमा त्यसलाई दबाउन नसकिने रहेछ।
Not possible. Nepali कङ्ग्रेसको पूर्व गृहमन्त्री जानुभयो होइन त,
हो, निवर्तमान गृहमन्त्री
निवर्तमान आफ्नै पार्टीको, अनि एउटा कर्पोरेट सरकार हुँदा, अनि एउटा कर्पोरेट मिडियाको एउटा अध्यक्ष, यही मिडियाको अध्यक्ष र उहाँमा के फरक छ?
आफ्नै पार्टीको सरकार हुँदा
मैले भने जो बाइडेन र नेपालको राष्ट्रपतिमा अब कार्यकारी नभनौँ, नरेन्द्र मोदी र पुष्पकमल दाहाल प्रचण्डमा के फरक छ? 1 अरब 40 करोड कति छ त्यहाँ जनता, तर त्यो पदमा के फरक छ? भोट उहाँले धेरै पाउनु होला, मिडियाले नोट धेरै पाउला, स्यालेरी बढी होला, तर प्रधानमन्त्री एउटै हो नि, होइन? सो हरेक मिडियाको अध्यक्ष र कैलाश सिरोहियामा फरक मैले चाहिँ देख्दिनँ सर,
अनि रोइलो किन त बाहिर?
मैले चाहिँ देख्दिनँ त्यो कुरा।
हस्, यो समय र संवादका लागि यहाँलाई धन्यवाद।